साथीहरु, युट्युबको थम्बनेल बनाउन जान्नु भएको छैन भने आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई युट्युबको थम्बनेल फोकेमा कसरी बनाउने म सिकाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, मैले जस्तै थम्बनेल बनाउन चाहनुहुन्छ भने तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अझ यो नयाँ साथीहरु जसले भर्खर भर्खर युट्युब च्यानल चलाइराख्नु भएको छ, थम्बनेल बनाउन आउँदैन जान्नु भएको छैन भने पिक्चर ल्याबबाट तपाईले सजिलै 5 मिनेटमा बब्बाल तरिकाले फोकेमा थम्बनेल बनाउन सक्नुहुनेछ। सो आजको भिडियो नयाँ साथीहरू र थम्बनेल बनाउन नजान्ने साथीहरूको लागि हुनसक्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म पुरै थम्बनेल कसरी बनाउने तपाईहरुलाई सिकाउन गइरहेको छु। सो साथीहरू सुरु गरौँ। म मेरो मोबाइलको स्क्रिनमा देखाउँछु, तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा एपहरू रहेका छन्, एउटा रहेको छ पिक्चर ल्याब, एउटा रहेको छ पिक्सार्ट। सो मैले यो दुईवटै एप चलाउने गरेको छु। मैले तपाईहरुलाई अहिले फोकेमा थम्बनेल एडिट गर्ने पिक्चर ल्याबबाट सिकाउन गइरहेको छु। एकदम नयाँ साथीहरू हुनुहुन्छ भने पनि छिट्टो सिक्न सक्नुहुनेछ। सो म यहाँनिर तपाईहरुले चाहिँ यो पिक्चर ल्याब प्ले स्टोरमा गएर लिन सक्नुहुनेछ। सो यहाँनिर चाहिँ म यहाँनिर ओपन गरिसके पश्चात न्यू ट्याक्स भन्ने देखाएको छ। सो यो न्यू ट्याक्सलाई डिलिट गरिदिनु होला। यहाँनिर डिलिटको अप्सनमा छ, यहाँनिर म यसरी डिलिट गरिदिएँ। डिलिट गरिसके पश्चात यहाँनिर खाली यो फोन खुल्छ। अब यो भइसके पश्चात तपाईहरुले चाहिँ युट्युबको साइजमा हाल्नुपर्नेछ, किनभने हामी युट्युबको थम्बनेल बनाउँदैछौँ। त्यसको लागि माथि यहाँनिर तिनवटा थोप्लामा दाबिदिनु होला। यसरी दाबिसके पश्चात साथीहरू यहाँनिर थुप्रै अप्सनहरू खुल्छन्। अब सिम्पली तपाईहरुले यहाँनिर इमेज साइज भनेको छ, इमेज साइजमा क्लिक गरिदिनु। यहाँनिर कस्टममा चाहिँ यहाँनिर आइकन देखाइरहेको छ। यहाँनिर कस्टममा दाबिसके पश्चात यहाँनिर तपाईले के को ऊ बनाउने हो होइन, यहाँनिर YouTube banner, YouTube thumbnail, Facebook cover भनेको छ। सिम्पली हामीले युट्युब थम्बनेल बनाउँदैछौँ, त्यसैले गर्दा युट्युब थम्बनेल सेलेक्ट गरिदिनु होला। युट्युब थम्बनेल सेलेक्ट गरिसकेपछि यहाँनिर ओकेमा गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ युट्युबको थम्बनेलको साइज आइसकेको छ। अब यसलाई तपाईले अझै कलरहरू मिलाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले यहाँनिर यसमै यतापट्टि यता यो यसमा दाब्नु होला। यसमा दाबिसके पश्चात यहाँनिर कलरमा क्लिक गरिदिनु होला। अब यहाँनिर कलरमा क्लिक गर्छ तपाईले विभिन्न कलरहरू यसरी चेन्ज गर्न सक्नुहुनेछ। देखिराख्नु भएको छ। यस्तो तरिकाले तपाईहरुले चाहिँ यहाँनिर यो कलरलाई मिलाउन सक्नुहुन्छ। अब म यहाँनिर एउटा कलर मिलाउँछु। अब मैले यहाँनिर यसमा क्लिक गरेँ। यहाँनिर तपाईले अझै यसलाई कलरलाई सानो ठुलो अझै बढी चाहनुहुन्छ भने प्लसको आइकन छ, प्लसको आइकनमा यसरी दाबेर तपाईहरुले चाहिँ यहाँनिर यस्तो तरिकाले तलमाथि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर यति गराइदिएँ र ओके गरिदिएँ। यहाँनिर ओके गरिदिन्छु। सो यहाँनिर मेरो थम्बनेलको पछाडिको ब्याकग्राउन्ड भइसकेको छ। अब तपाईले यसमा फोटो लगाउनको लागि तपाईसँग फोटो खिच्नु भएको छ भने तपाईहरुले चाहिँ त्यहाँनिर यसमा ब्याकग्राउन्डवाला हटेको हाल्नुपर्छ। त्यसको लागि तपाईहरुसँग फोटो खिच्नु भएको छ भने तपाई सिम्पली ब्याक आइदिनु होला। आइसके पश्चात यहाँनिर तपाईहरु चाहिँ गुगल क्रोममा जानु होला। गुगल क्रोममा गइसके पश्चात साथीहरु यहाँनिर तपाईले सर्च गरिदिनु होला बिजी रिमुभ। यहाँनिर बिजी रिमुभ सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खाले यो वेबसाइट खुल्छ। यसमा यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात साथीहरु यहाँनिर अपलोड फोटो भन्छ, अपलोड फोटोमा यसरी क्लिक गरिदिनु होला। सो अब तपाईले खिचेको फोटोलाई यहाँनिर सेलेक्ट गरिदिनु होला। मानिलिउँ म यो फोटोलाई सेलेक्ट गर्छु। गरिसके पश्चात यहाँनिर अटोमेटिकली यहाँनिर हाम्रो फोटोको ब्याकग्राउन्ड हटाइदिँदैछ। साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड हटेर यो रेडी भइसकेको छ। अब सिम्पली तल तपाईहरुले डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोडमा क्लिक गर्छ यहाँनिर म्याक्स क्वालिटी भनेको छ, फ्री भनेको छ, सबैले फ्रीमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड हटिसकेको छ। अब सिम्पली तपाईहरु चाहिँ यता ब्याक आएर तपाईहरु चाहिँ यहाँनिर तपाईको जुन थम्बनेल बनाउन लागिरहेको पिक्चर ल्याबमा जानु होला। अब माथि प्लसको आइकनमा यसरी दाब्नु होला। प्लसको आइकनमा दाबिसकेर फ्रम ग्यालेरी भनेको छ, त्यसमा दाब्नु होला। अब तपाईले यो ब्याकग्राउन्ड हटाउनु भएको फोटोलाई सिलेक्ट गरिदिनुहोस्। यहाँनिर लिएर यसरी गुड गरिदिनुहोस् तपाईको यहाँनिर। अब यसलाई मिलाउनुहोस्, यसरी जुममा तान्नुहोस्, तपाईको ब्याकग्राउन्ड हटिसकेको फोटो हो। सो तपाईहरुले यस्तो तरिकाले मिलाउन सक्नुहुनेछ। अब यो भइसके पश्चात साथीहरु यहाँनिर फोटोको हामी पछाडि सो हामी यहाँनिर ऊ हाल्न चाहन्छौँ, कलर हाल्न चाहन्छौँ अथवा फोटोको पछाडि स्याडो हाल्न चाहन्छौँ भने तपाईहरु सिम्पली यहाँनिर कलरमा यसरी सेलेक्ट गरेर के हाल्न चाहनुहुन्छ त्यो हाल्न सक्नुहुन्छ। अब तपाईहरु यहाँनिर सिधै यता आउनुहोला। सो यसबाट सिधै यता आइसके पश्चात साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ स्टोकमा आउनुहोला। स्टोकमा आएर यो यहाँनिर इनेबल गरिदिनु होला। यहाँनिर पछि देख्न सक्नुहुन्छ तपाईले रातो जुनै पनि कलरहरू हाल्न सक्नुहुन्छ। मैले पछाडि मेरो सेतो भएको हुनाले सेतोलाई यहाँनिर क्लिक गर्दै देख्न सक्नुहुन्छ कतिकै अझ तपाईँ उज्यालो बनाउन सक्नुहुनेछ। अब यत्तिकै गरेर हेर्न सक्नुहुन्छ अझ राम्रो देखियो। सो यसलाई गुड गरिदिनु होला। अब गरिसकेपछि यहाँनिर स्ट्रोक पछाडि यतातिर आउनु होला, यतातिर स्याडोमा जानु होला। स्याडोमा गइसके यहाँनिर पनि इनेबल गरिदिनु होला, देख्न सक्नुहुनेछ। सो यहाँनिर स्याडो आइसकेको छ। अब यहाँनिर तपाईँहरूले अझै मिलाउन सक्नुहुनेछ। सो देख्न सक्नुहुन्छ अझै मजाको देखियो। सो यति भइसके पश्चात अब तपाईँहरू चाहिँ यता आउनु होला। यता आइसके पश्चात अब तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। सो लेख्नको लागि अब मैले यहाँनिर एमा दाबेँ, एमा दाबिसकेर यहाँ ट्याक्स न्यू ट्याक्समा गएँ होइन। सो यहाँनिर म यसलाई क्लिक गरेँ। अब यहाँनिर म यसलाई क्लिक गरिसके पश्चात यहाँनिर यसलाई हटाइदिनु होला। अब तपाईँले के सम्बन्धीको त्यो लेख्नु होला। अब मैले यहाँनिर युट्युबमा भिडियो यसरी सेलेक्ट गरिदिएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो इङ्ग्लिस र नेपालीबाट भएको छ। यति भयो भने अझ मजाको देखिन्छ। सो यहाँनिर यसलाई म जुम गरिदिएर यसरी मिलाइदिनु होला। अब यहाँनिर तपाईँहरूले चाहिँ यसको फोन्टलाई चाहिँ यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर यसरी यता स्क्रल गर्दै आउनु होला। यसरी स्क्रल गर्नु यहाँनिर देख्न सक्नुहुन्छ फोन्ट भनेर। सो यो तरिकाले यहाँनिर फोन्टमा दाबेर तपाईँलाई कुन इच्छा लाग्छ त्यो फोन्ट सेलेक्ट गरिदिनु होला। मैले योलाई सेलेक्ट गर्दै अब यहाँनिर देख्न सक्नुहुन्छ अलिक रमाइलो देखियो, अलिक मजाको देखियो। अब यसलाई पनि तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नको लागि यहाँनिर यसरी सार्नु होला, यहाँनिर यसरी हेर्नु होला, यहाँनिर देखिन्छ सो कलर भनेर। सो कलर देखिरहेको छ। अब यसलाई के कुन कलरमा बनाउन चाहनुहुन्छ, यसलाई मैले रातो कलरमा हालिदिएँ। सो यसलाई म टिक लगाइदिएँ। अब तपाईँहरू फेरि यहाँनिर तपाईँहरू स्टोकमा आउनु होला। स्टोकमा आइसके पश्चात यहाँनिर पनि तपाईँले इनेबल गरिदिनु होला, यसरी इनेबल गरिदिनु होला। अब पछाडि तपाईँहरूले कुन कलर हालिदिन चाहनुहुन्छ यसरी पनि हाल्न चाहनुहुन्छ, अझ मजाको देखियो। सो यसलाई उ गरिसकेपछि तपाईँ यहाँनिर स्याडोमा आउनु होला, यसमा पनि इनेबल गरिदिनु होला, अझ मजाको देखियो। सो यति गरिसके पश्चात अब फेरि तपाईँहरूले पूर्णत तपाईँहरूले फेरि ट्याक्स अन्य लेख्न चाहनुहुन्छ भने तलतिर लेख्न सक्नुहुन्छ। मैले यहाँनिर दुई तिनवटा ट्याक्स लेखिदिन्छु। सो प्रक्रिया त्यही नै रहेको छ। यहाँनिर तपाईँहरू चाहिँ यता आउनुहोला। यता आइसके पश्चात तपाईँहरू चाहिँ यहाँनिर एमा दाब्नुहोला, त्यसपछि ट्याक्समा। अब यहाँनिर मैले युट्युबमा भिडियो यसरी यहाँनिर म युट्युबमा भिडियो भइसकेको छ, यसरी अपलोड। अब मैले यहाँनिर इङ्ग्लिसमा लेखिदिन्छु UPLO upload गर्नुहोस् यसरी लेखेँ। त्यस पछाडि यो गरेँ। यो गरिसके पश्चात यहाँनिर तपाईँहरूले यसलाई पनि यसरी जुममा तानेर मिलाउनु होला। यसको पनि यहाँनिर फोन चेन्ज गर्नु होला। फोन चेन्ज गर्नको लागि सिधै तपाईँहरू यता आएर यहाँनिर फोन देखिराख्नु भएको छ। यसमा अब तपाईँले कुन लगाइदिन चाहनुहुन्छ सो त्यो फोनलाई यसरी सेलेक्ट गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो लगाइदिन्छु। अब तपाईँले कलर चेन्ज गर्नु होला। यसलाई पनि अर्कै कलरमा हाल्नको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कलर। अब यसलाई म हरियोमा हालिदिन्छु। अब यो हरियोमा हालिसकेपछि तपाईँले फेरि स्टोकमा आउनु होला। स्टोकमा आउनु होला। यसरी यहाँनिर स्टोक देख्न सक्नुहुन्छ। स्टोकमा यहाँनिर इनेबल गरिदिनु होला। इनेबल गरिसके पछाडि अब तपाईँले के लगाइदिन चाहनुहुन्छ, सो मैले यसको पछाडि यहाँनिर प्यालो प्यालो टाइपको लगाइदिएँ। अझै तपाईँहरूले यहाँनिर यसलाई पनि यहाँनिर मिलाउन सक्नुहुन्छ। अब तपाईँले यहाँनिर स्याडोमा आएर फेरि यसलाई पनि इनेबल गरिदिनु होला, यहाँबाट पनि मिलाउन सक्नुहुन्छ। अब मैले यसलाई ओके गरिदिएँ। अब यति गरिसके पश्चात फेरि म यहाँनिर अर्को लेखिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ युट्युबमा भिडियो यसरी अपलोड गर्नुहोस्। अब यहाँनिर म फेरि अर्को लेखिदिन्छु। यहाँनिर मैले भिडियो भाइरल हुन्छ लेखेँ, यसलाई चाहिँ अलिक ठुलोमा गराइदिन्छु किनभने यो भाइरल यहाँनिर यस्तो तरिकाले। अब तपाईँहरूले यहाँनिर फेरि फोन तपाईँहरूले सेलेक्ट गर्नुहोला कुन फोन्ट राख्न चाहनुहुन्छ होइन। सो मैले यो गरेर यहाँनिर यसलाई ओके गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ ठुलोमा भएको छ। सो अझै यहाँनिर यसरी मिलाउन सक्नुहुनेछ। अब यति गरिसके पश्चात तपाईँहरूले फेरि यसको पनि कलर चेन्ज गरिदिनु होला। यहाँनिर कलरमा गएर सो देख्न सक्नुहुन्छ। अब तपाईँले कस्तो कलर लगाउन चाहनुहुन्छ, म यसलाई प्यालो कलरमा हालिदिन्छु। अब यसलाई उ गरेर तपाईँहरू फेरि यहाँनिर स्टोकमा आउनुहोला। सो प्रक्रिया त्यही नै हो, यसरी स्टोकमा आउनुहोला, यहाँनिर इनेबल गरिदिनु होला। इनेबल गरिसके पश्चात यहाँनिर तपाईँले अन्य लगाइदिन सक्नुहुन्छ। सो मैले यसलाई यति नै छोडिदिएँ। यहाँनिर आएर स्याडोमा आएर यसलाई पनि यसरी इनेबल गरेर यस्तो गजबको देखियो। अब यति भइसके पश्चात हामीले जुन युट्युबको फोटो त हाल्नु पर्यो युट्युब सम्बन्धी बनाइसके पश्चात, अब यसको लागि साथीहरू म सिधै यहाँनिर तपाईँहरू चाहिँ यहाँनिर गुगल क्रोममा आउनुहोला। गुगल क्रोममा आइसके पश्चात साथीहरू तपाईँले यहाँनिर सर्च गर्नुहोला युट्युब लोगो PNG यो टाइप गर्नुहोला। PNG को मतलब के हो भनेपछि तपाईँले यहाँनिर अलरेडी ब्याकग्राउन्ड हटेको फोटो पाउन सक्नुहुनेछ। सो यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर कुन इच्छा लाग्छ त्यो लिन सक्नुहुनेछ। मानिलिउँ मलाई यो चाहिँ राम्रो लाग्यो, मैले योलाई लिन्छु। अब यसलाई उ गर्नको लागि यहाँनिर म यसरी उ गरेर डाउनलोड गरिदिन्छु। अब मैले यहाँनिर डाउनलोड गरिसकेँ। म सिम्पली ब्याक गरेर फेरि त्यहाँनिर गएँ। गइसकेपछि माथि प्लसको आइकनमा दाबेर फ्रम ग्यालेरी गरिदिनु होला। यहाँनिर मैले यसलाई चाहिँ क्लिक गरिदिन्छु। देख्न सक्नुहुन्छ यसको यहाँनिर ब्याकग्राउन्ड हटिसकेको छ। सो अब मैले यहाँनिर यसलाई मिलाइदिन्छु, यहाँनिर यसरी मिलाइदिन्छु। अब यहाँनिर जस्तै यहाँनिर यसरी अझै ठुलोमा टानिदिन्छु। सो यत्तिकै ठिक छ। सो यो माथिको अलि भिडियोलाई अलि तलतिर हालिदिन्छु म। सो यसलाई म अलि तलतिर हालिदिन्छु, यसलाई पनि अलि तलतिर हालिदिन्छु। सो अझै माथिकोलाई पनि अझै तलतिर हालिदिन्छु। हेर्न सक्नुहुन्छ एकदम गजबको यहाँनिर थम्बनेल बनेर रेडी भएको छ। अब तपाईँले यो गर्दा गर्दै यहाँनिर यो फोटोलाई यसरी हल्लियो भने यहाँनिर फोटोमा दाब्नुहोला, त्यसपछि यो आइकनमा दाब्नुहोला, यहाँनिर यो आइकनमा दाब्नुहोला। यो आइकनमा दाबेर यहाँनिर देख्न सक्नुहुन्छ चाबी लगाउने भनेको छ। अब तपाईँले कुन अक्षरमा कुनमा चाहिँ चाबी लगाउन चाहनुहुन्छ, मानिलियो फोटोमा भने यहाँनिर चाबीमा यसरी क्लिक गरिदिनु होला। अब तपाईँले यहाँनिरबाट तपाईँहरूले यसलाई हलाउन खोज्नुभयो भने हल्दै हल्दैन। देख्न सक्नुहुन्छ मजाले यहाँनिर एउटा युट्युबको थम्बनेल बनेर रेडी भएको छ। अब यसलाई डाउनलोड गर्नको लागि सिम्पली माथि तिनवटा धर्कामा दाब्नुहोला, यहाँनिर दाब्नुहोला। अब यहाँनिर दाबिसके पश्चात एक्सपोर्ट इमेज भनेको छ, यसरी एक्सपोर्ट इमेजमा गएर अब यहाँनिर तपाईँहरूले चाहिँ माथि जेपिडीमै छ त्यो ठिकै छ। अब तलतिर देख्न सक्नुहुन्छ कस्टममा यसरी दाबेर तपाईँहरूले चाहिँ तलतिर देख्न सक्नुहुन्छ उल्ट्रा भनेको छ, यो एकदम हाई क्वालिटीको। यस उल्ट्रामा दाबेर तपाईँहरूले चाहिँ सिम्पली सेभ टु ग्यालेरी गरिदिनु होला। यहाँनिर अब सेभ टु ग्यालेरी हुँदैछ। सो देख्न सक्नुहुन्छ एउटा थम्बनेल बनेर यहाँनिर रेडी भइसकेको छ। म यता आएर देखाइदिन्छु तपाईँहरूलाई। सो यहाँनिर म ग्यालेरीमा आएँ। अब ग्यालेरीमा आइसके देख्न सक्नुहुन्छ यस्तो बबाल तरिकाले यहाँनिर एउटा युट्युबको थम्बनेल बनिसकेको छ। साथीहरू यो तरिकाले तपाईँले आफ्नो मोबाइलबाटै पिक्चर ल्याबबाट यस्तो फोकी क्वालिटीको थम्बनेल बनाउन सक्नुहुनेछ। आशा छ यो भिडियो हेरिसके पश्चात तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यद्यपि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला र फेरि दोहोऱ्याएर यो भिडियोलाई हेर्नुहोला, तपाईँले मजाले बुझ्नुहुनेछ। सो आजको भिडियो कस्तो लाग्यो, राम्रो लागे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो भिडियोलाई पनि सेयर गरिदिनु होला। नयाँ नयाँ युट्युबर साथीहरूलाई काम लाग्ने एउटा भिडियो रहेको छ थम्बनेल कसरी बनाउने भनेर। सो तपाईँहरू मेरो टेलिग्राम च्यानलमा जोडिनु भएको छैन भने टेलिग्राम च्यानलमा जोडिनु होला। सो डिस्क्रिप्सनमा लिङ्क रहेको छ। हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला।